बुलिङटार भनेर भन्नुभएको छ, यो नारा सुन्दाखेरि अत्यन्तै राम्रो लाग्छ। तर अहिले बुलिङटार गाउँपालिकामा यसो हेर्दाखेरि मान्छे हेर्न लायक नभएर हो कि के हो, मान्छे कोही पनि छैन। विद्यालयमा अघि अघि भन्नुभयो उहाँले, अब विद्यार्थीभन्दा शिक्षक बढी जस्तो भयो। अनि ठुला ठुला हस्पिटलहरू बनिएको छ, यहाँ उपचार गर्ने डाक्टरहरू भेटिँदैन। अनि अब युवाहरू रोजगारको लागि चाहिँ बजारमा भौतारिराखेको छ। यहाँ गाउँमा चाहिँ आमा बुवाले चाहिँ मलामी चाहिँ नपाएर, खेतलो नपाएर भौतारिराखेको छ। अब यो समस्यालाई समाधान, यो चिजलाई चाहिँ कसरी रोकथाम गर्न सकिन्छ, यो चाहिँ कस्तो खालको चाहिँ कार्यनीति बनाउनु भएको छ, यो विषयमा चाहिँ प्रश्न गर्नुभएदेखि चाहिँ राम्रो हुन्थ्यो कि भन्ने मलाई लागेको छ। यही नै मेरो प्रश्न। धन्यवाद।
जनताले यति गाली गर्छ, यति गाली गर्छ, म त्यो शब्दले नै वाक्यमा दिक्क भएको छु। त्यही भएर अब केही गरेको कामलाई त सम्मान पनि गरौँ न। हाम्रो यो स्थानीय तहको दोस्रो चरणको निर्वाचनपछि मलाई लाग्छ बुलिङटार गाउँपालिका वडा नम्बर 5 रायकोटमा हुन त धेरै नै जिद्दी गर्ने बानी छ हाम्रो, र जिद्दै गरे बापत चाहिँ हामीले पाएकै छौँ। र अघि नै भन्नुभएको छ, एकदमै एउटा सराहनीय कुरा छ, यो शाखा बाटोहरू चाहिँ ढलान हुँदै गयो, यो मेन रोड चाहिँ यो जस्ताको तस्तै छ भन्ने कुरामा यसमा म पनि अत्यन्तै चिन्तित छु। त्यही भएर भर्खरै मात्र बिहान मात्रै मैले वडा अध्यक्षसँग पनि समन्वय गरेको थिएँ र हामीलाई बुलिङटार पालिकामा जानुपर्दा वनपिपल सम्झिनु पर्ने, काउसुकी सदरमुकाम जानुपर्दा फिरफिरे पहिरो सम्झिनु पर्ने, यो हाम्रो यतिको एरियालाई अलिकति यो बाटोलाई समृद्ध बनाउन भएको भए अलि आभारी हुने थिए कि भन्दै। र बाँकी त अब एकदमै मेरो प्रिय भान्जो हुनुहुन्छ, उहाँसँग त अब चाहिएको कुरा त मागेपछि नभई नहुने जिद्दी राख्ने खाले म, त्यसैले यो खालको अवस्था छ। अनि हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्षले भन्दै हुनुहुन्थ्यो कि अब हामीले शिक्षक कहिलेसम्म पाइन्छ, अब यो शिक्षक कहिलेसम्म पाइन्छ भन्ने कुरामा त मैले एक हप्ता अगाडि गाउँपालिका अध्यक्षज्यूकै कार्यकक्षमा बसेर मलाई चाहिँ 5 गते असारभित्रमा चाहिँ जसरी पनि इङ्ग्लिस टिचर चाहियो, असारको अन्तिमतिरबाट चाहिँ इक्जाम चल्दैछ भन्ने खालको प्रस्ताव पनि राखेर आएको थिएँ। अब त्यो के भइरहेछ, अब माग्नेले माग्छन्, भइदिए हुन्थ्यो भन्ने अपेक्षा राख्दै मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
भन भन।
नमस्कार, म यस विद्यालयको बाल क्लबको अध्यक्ष पूरण नेपाली। हाम्रो विद्यालयमा चाहिँ अलि प्रति कक्षा कोठामा पङ्खाको व्यवस्था गरिदिनु हुन अनुरोध गर्दछु। अनि टोइलेट गर्न जाँदा एकदम लाइनमा बस्नुपर्छ, अनि टोइलेट पनि अलि धेरैको व्यवस्था गरिदिनु। अनि स्वच्छ खानेपानीको अनि बाल पुस्तकहरूको पनि निकै कम छ।
विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू उहाँहरूले आफ्नो भनाइ राख्दै गर्दाखेरि अलिकति त्यो विषयलाई पनि छुनुहुन्छ होला जस्तो लागेको थिएँ, तर उहाँहरूले त्यो विषयलाई राख्नु भएन। हाम्रो यस विन्टर 5 रायकोटमा अहिले हरसालै विगतका केही वर्षहरूदेखि एकदमै समस्याको रूपमा देखा परिरहेको यो खानेपानीको मुहान, हामीलाई खानेपानीको मुहानमा एकदमै समस्या भइरहेको छ। कृपया त्यो खानेपानीलाई एउटा राम्रो बजेट, राम्रो योजना परियो भने हामीलाई धेरै सहज हुने थियो। अब बर्खा लाग्यो, पानी जति भए पनि हुन्छ, अब हिउँद लाग्यो, अब पानीको मुहानहरू सुक्दै जान्छ, धारामा पानी त्यत्तिकै कम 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 हुँदै जान्छ। अनि सिँचाइ क्षेत्रमा अब यसमा हाम्रो जोन भन्ने PMAMP छ, उहाँहरूले हाम्रो यस बुलिङटार 5लाई सुन्तला जोन र तरकारीमा चाहिँ सुपर जोनको रूपमा उहाँहरूले सूचीकृत गर्नुभएको छ। उहाँबाट सूचीकृत भए तापनि हामीले ती क्षेत्रमा काम गर्दै जाँदाखेरि हामीलाई सिँचाइ आवश्यकता हो, तर सिँचाइको लागि पिउने पानी त छैन, सिँचाइ कसरी गर्न सकिन्छ हामीले? पहिला त हामी पिउनु पऱ्यो, त्यसपछि सिँचाइ गर्नु पऱ्यो। त्यही भएर हामीलाई यो खानेपानी प्लस लागि चाहिँ यसो विशेष पहल गरिदिनु होला। र बुलिङटार 5 के अरे बुलिङटार गाउँपालिकाभरिमा एउटा सुनिन्छ 2 या 3 तिर अलिकति लालीगुराँस फुल्ने भेग छ भन्ने कुरा सुनिन्छ, तर म पुगेको छैन। तर हाम्रो बुलिङटार 5 रायकोटमा पनि त्यो लालीगुराँस फुल्ने ठाउँ छ, डाँडो छ। कृपया समय मिल्छ भने, समय अनुकूल हुन्छ भने कृपया त्यहाँ यसो आइदिनु होला। र उक्त लालीगुराँस नेपालको एउटा राष्ट्रिय फुल भए तापनि त्यो लालीगुराँसलाई हामीले हाम्रो गाउँटोल, हाम्रो सामुदायिक वनले संरक्षण गर्दै आएका छौँ। तर अलिकति त्यसको क्षेत्र विस्तार गर्दै अलिकति फरक फरक किसिमका 36 प्रजातिकै कति प्रजातिको लालीगुराँसहरू हुन्छन् भन्छन्। ती फरक फरक प्रजातिका लालीगुराँसहरूलाई वृक्षारोपण गर्दै हाम्रो बुलिङटार 5लाई एउटा पर्यटकीय स्थल बनाउन पाए अझ सुनमा सुगन्ध र बस्न योग्य, हेर्न लायक समृद्ध बुलिङटार हुने थियो भन्दै आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद।
असारको 6 गते जनता सङ्घ अध्यक्ष कार्यक्रमको अध्यक्षता चाहिँ हाम्रो बुलिङटार गाउँपालिका अध्यक्ष, साथै हाम्रो यस वडा नम्बर 5 का वडा अध्यक्षज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण अतिथिगण, म धनबहादुर तामाङको तर्फबाट फेरि नमस्कार। मैले एउटा स्वास्थ्य चौकी प्रमुखको हैसियतले मैले एउटा दुई चारवटा अब बजेट बन्दैछ अबको 82-83 को लागि हाम्रो स्वास्थ्यमा पनि केही सानो एउटा बजेटले गर्दा केही जनतामा एउटा प्रतिफलमूलक केही कामहरू देखियोस् भन्न चाहन्छु। हामीले सबै सुगर र प्रेसर विभिन्न किसिमको कार्यक्रमहरू, पाठेघरको जाँचहरू, स्तन क्यान्सरको जाँचहरू, यस्तो कार्यक्रमहरू एकदम भएको छ, हो कि होइन? परीक्षण पनि भएको छ, परीक्षण मात्रै भएको छ। तर हामीले अलिकति यो अलिकति साइलेन्ट किलर डिजिज अन्तर्गतको एउटा किडनी डिजिज हामीसँग प्राविधिक पनि छौँ, सानो एउटा धेरै बजेट पनि छुट्याउनु पर्दैन। तपाईँहरूले यो काम गर्नु भनेर एउटा किडनी रोग परीक्षणको लागि सानो एउटा बजेट छुट्याइदिनु लागि अनुरोध गर्दछु। किडनीको हाम्रो अवस्था कस्तो छ, हो कि कतिखेर किडनी फेल भएको छ, किन किडनी टेस्ट गर्न लागेको भनेको हामीले हिजो जन्मदेखि नै रक्सीको सेवनहरू गरिरहेको छौँ, चिल्लो पिरो धेरै सेवन गरेको छौँ, हामीले खानुपर्ने भन्दा खानु नपर्ने चिजहरू धेरै सेवन गरिरहेको छौँ। यिनीहरूको अवस्था कस्तो छ भनेर यो किडनी डिजिजको लागि एउटा हामीसँग ल्याब नभएको भए ल्याब गर्नुपर्ने सानो थोरै बजेटले पनि यो कार्यक्रम गर्न सकिन्छ। यसको लागि हामीले एकदमै प्रतिफलमूलक कार्यक्रम सञ्चालन गर्नको लागि म वडा अध्यक्षज्यू लगायत यो पालिका, यो त पालिकाबाटै गर्नु, पालिकाले थोरै बजेट वडामा छुट्याएर पनि गर्न सकिन्छ। र त्यसपछि अर्को दोस्रो कुरो चाहिँ मैले के गर्न चाहन्छु भने यहाँको अझ एज अ यहाँको सेनेटरी प्याड मात्रै व्यवस्थापन गर्ने हाम्रो स्वास्थ्य शाखा के शिक्षा शाखा प्रमुखज्यू पनि हुनुहुन्छ। सेनेटरी प्याड व्यवस्थापन मलाई त्यति धेरै चित्त बुझ्दो चाहिँ मलाई लाग्दैन। एउटा स्वास्थ्य चौकी प्रमुखको हैसियतले मैले बोक्नुपर्ने हुन्छ। यसको लागि सकेसम्म यो एउटा सस्तोमा पाइन्छ, त्यति धेरै ठुलो मूल्य पनि पर्दैन। एउटा सेनेटरी कवाज भन्ने पाइन्छ, 30-35 हजार कति परिन्छ होइन। प्रत्येक विद्यालयमा यो एउटा राख्दा चाहिँ उचित होला जस्तो लाग्छ। दोस्रो सेनेटरी कवाज भन्छ सर है, यो चाहिँ यो पोल्नको लागि प्रयोग गरिन्छ।
सेनिटरी के भन्नुभयो?
अनि त्यसपछि अर्को कुरो चाहिँ हाम्रो खानेपानी पनि मलाई त्यति धेरै अब कस्तो छ के छ, खानेपानी पनि एकचोटि परीक्षण भएको छ छैन भने चाहिँ भएको जस्तो चाहिँ मलाई लाग्दैन। खानेपानी पनि परीक्षण एकचोटि गर्दा अथवा वर्षमा एकचोटि गऱ्यो भने मुहानको पानी चेक गर्दा अब यसको चाहिँ रिपोर्ट यस्तो आयो भनेर वडामा अथवा स्वास्थ्य चौकी विभिन्न ठाउँमा चाहिँ यति दुई चारवटा कुराहरू जानकारी गर्ने परीक्षण गर्दा चाहिँ धेरै राम्रो हुन्छ भन्दै मेरो दुई तिनवटा सल्लाह सुझाव दिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
शिक्षक यहीँ उदयमाई भदौरीको। बस्न चाहिँ बुलिङटार 6 सालबास बस्छु अनि दुईतिरै बस्ने भएको कारण म दुईतिरैकै समस्या बताउन मन लाग्यो। विशेष त बाटोकै समस्या अघि पनि हाम्रो लोक सरले भनिसक्नुभयो। यो लपाकदेखि वनपिपल मुनिसम्मको बाटोलाई चाहिँ कृपया ध्यान दिनुभएदेखि एकदमै राम्रो हुने थियो। किनभने जहिले पनि भल बाटैमा बग्छ, कुलो बगे चाहिँ पानी परेको बेलामा त्यो बाटो आउनुपर्छ, कुलो बगेको चाहिँ ठुलो भल जान्छ, सबै बाटै बाटो जान्छ। छन त त्यहाँ कुलेसो छ, तर त्यो कुलेसोको सदुपयोग भएन। त्यो कुलेसो पुरिएको कारणले गर्दाखेरि सायद त्यो केन्द्रको बजेट जस्तो सुनेको थिएँ मैले, केन्द्रको बजेटले बनाएको हो, तर त्यसलाई अहिलेको बजेटले निरन्तरता दिएदेखि त्यो कुलेसो खनेर निकालेर त्यहाँबाट भल लान पाए बाटो बाटो हिँड्थेन कि। किनभने हाम्रो दिगो विकासको हिसाबले काम अलि भएको छैन जस्तो लाग्छ क्या। एउटाले एउटा काम गरेपछि त्यसमा थप काम अर्को प्रतिनिधि आउँदाखेरि नभएको जस्तो देख्छु क्या। त्यसै पैसा खेर गयो कि त्यहाँ यति धेरै खर्च लगाएर त्यहाँ कुलेसो बनेको छ, तर त्यो सबै पहिरोले पुरिएर त्यो नामो निशानै छैन कि।
कमसेकम त्यो कुलेसो खनेर निकाल्नेदेखि पटक पटक डोजर लाएर सुहार्न त पर्थेन होला। पटक पटक डोजरले सुहारेछ, पानी आउँछ फेरि उस्तै छ। यति गाह्रो भएछ यहाँदेखि
कहाँनिर चाहिँ उतिर हो, जोबारी मुनिपट्टि हो?
चौबारी माथि यो वन पिपल, त्यो लपाकबाट मुनि वन पिपलसम्म त्यहाँको भल पानीलाई व्यवस्थापन गर्न पाए राम्रो हुन्थ्यो। अब किसानहरूले बारीमा जान दिन्न भल, अनि बाटैबाट जान्छ। त्यही भएर त्यहाँ कुलेसो बनेको छ, त्यो कुलेसोलाई खनेर त्यसमै जान पाउने बनाइदिएको भएदेखि अति राम्रो हुन्थ्यो भन्ने मेरो गुनासो, जिज्ञासा। अनि त्यसपछि सालबासतिरको लागि यसपालि बाटो बनेको छ, म एकदमै खुसी छु, धेरै धन्यवाद छ तपाईँहरूले त्यहाँ बजेट पारिदिनु भयो। 5 लाखको बजेटले हामीले बाटो जैठुङ्कादेखि गाउँसम्म फराकिलो गर्ने मौका पायौँ। त्यहाँ अहिले भल पनि खोलिदिनु भएको छ, जस बाटो बिग्रिने अवस्था अलिक कम छ। अब त्यसमा अलिकति थप्नुपर्ने के छ भने त्यो गाउँभन्दा माथि एउटा बयरबारी भन्छ, त्यो बयरबारीदेखि अलिकति तलसम्म लगभग 50 मिटर जति होला सायद, नाप्न त मलाई त्यो दूरी त्यति थाहा छैन, त्यहाँ चाहिँ ढलान गर्न पाए हुन्थ्यो। बर्खामा भलले खोलेर साँघुरो बाटो हुन्छ, बाइक हिँडाउनु पनि मिल्दैन। अनि बल्ल बल्ल त्यो सोहोरेर राम्रो बनायो। अनि यो धुलोको बेलामा धुलो भएर हिँड्न पनि मुस्किल, मोटरसाइकल त चल्न गाह्रै हुन्छ, गाडीहरू पनि हिँड्नै सक्दैन। ट्र्याक्टर आउनु पऱ्यो भने सबै लोड त्यहीँ झारेर बल्ल उक्लिने ट्र्याक्टर। त्यहाँनिर चाहिँ कसरी व्यवस्थापन गर्न मिल्छ त्यसको लागि उपाय गरिदिनु भए अति राम्रो हुन्थ्यो। अनि त्यसपछि गाउँदेखि मुनि आँपटारी खेतसम्म जानको लागि दुईवटा खोल्सा छ, त्यो खोल्सामा पनि सालै पछि भल बगेर जान्छ, त्यो खोल्सा पुरै बगाइदिन्छ। अब यो असारको बेला हुन्छ, यता जैठुङ्काबाट चैनपुरबाट सबै खेतमा जाने मान्छेहरू गोरु हिँडाउन पनि गाह्रो हुन्छ, त्यो भलले खोलेर सबै सिद्ध्याइदिन्छ कि। अनि सोहोर्ने बेलामा कोरिदिनुहुन्छ, त्यसपछि फेरि अर्कोचोटि भलले बगाइहाल्छ। त्यही भएर त्यहाँ अब ग्याबिन बाँधेर हुन्छ कि होइन, त्यहाँ ढलान गरेर कसरी हुन्छ त्यो खोल्सा, दुईवटा खोल्सालाई चाहिँ मध्यनजर गरिदिनु भएदेखि अति राम्रो हुने थियो। यति हो मेरो भनाइहरू। हस्, धन्यवाद।
म तुलसिंह सालु, यसै काली युवा क्लबको पनि अध्यक्षको जिम्मेवारी म सम्हालिरहेको छु। यहीँको बासिन्दा भएको हिसाबले मैले शिक्षातिरका र प्लस गाउँतिरका केही कुराहरूलाई म समेट्न चाहन्छु। मेरो आफ्नो जिज्ञासा प्लस यहाँ भएको कुरा र हुनुपर्ने कुरा के छ म त्यो कुरालाई जोड्न चाहन्छु। अब पहिले गाविस थियो, अहिले पालिका भयो। अब गाउँ गाउँमा पालिका पनि आएको छ, सिंहदरबारका कुराहरू पनि आएको छ, विकासका कुराहरू पहिलाभन्दा अगाडि बढ्दै गएको छ। अब शिक्षा, एउटा शिक्षकको हिसाबले म शिक्षातिरकै विषयवस्तुलाई जोड्न चाहेँ। अब अहिले आधुनिक खालको शिक्षा प्रणालीका कुराहरू चलिरहेको छ, एआईका कुराहरू छ, प्रविधिका कुराहरू छ। अनि हरेकचोटि पालिकामा बैठक यता त्यो कार्यक्रम पनि हरेक शिक्षकहरूलाई तालिम पनि भइरहेछ। तालिम त भइरहेछ, त्यसलाई व्यावहारिकतामा अलिकति लागू गर्नका लागि शिक्षा क्षेत्रमा धेरै प्रयासहरू भइरहेछ, सफलता पनि पाएको छ, पहिलादेखि धेरै अगाडि फड्को मार्दै पनि गइरहेछ। र यो पालिकाबाट आजको यो कार्यक्रममा अब अध्यक्षज्यू नै आउनु भएको छ, अब शिक्षाका प्रमुखज्यू पनि आउनु भएको छ। अब यहाँका शिक्षकहरूलाई सम्भव भएसम्म त नयाँ खालको कार्यक्रम अन्त अन्त धेरै सुन्न पाइन्छ। हरेक शिक्षकलाई एउटा ल्यापटपको कुराहरू पनि आइरहेको सुनिन्छ, बाँडिएको कुरा पनि सुनिन्छ। हामी चाहिँ यता सुनेर मात्रै बस्ने हो कि यो कार्यक्रमलाई सम्भव भएसम्म यो कुरालाई पनि अगाडि बढाउन सकिन्छ कि 100% त्यो फ्रीमा दिन नसके पनि, निःशुल्क दिन नसके पनि केही प्रतिशत अनुदानको व्यवस्था गरेर केही प्रतिशत स्वयं आफै बेहोरेर त्यो कुरालाई जोड्न पाएको भए आइसिटीले चाहिँ फड्को मार्थ्यो कि केही शिक्षा प्रणालीमा पनि हाम्रो अगाडि बढ्थ्यो कि, त्यो कुरा पनि हामी हुन सकिरहेको छैन। अनि अर्को कुरा, त्यो कुरामा पनि मेरो एकदम त्यो कुरालाई जोड दिन पाए राम्रो हुन्थ्यो भन्ने मेरो चासो छ, गुनासो छ। अनि पालिकामा अब विद्यार्थी त घट्दै गइरहेछ, स्वाभाविक रूपले धेरै कुराहरूले त्यो तत्त्वहरूले प्रभाव पारिरहेछ। अब जे छ त्यो भएको विद्यार्थीलाई नै अब कसरी हुन्छ गुणस्तरीय बनाउने कामका लागि त धेरै पहल भइरहेछ। हुँदाहुँदै पनि कतिपय अवस्थामा सफलता पाइरहेछ, कहिले हुन सकिरहेछैन। त्यो कुरामा पनि पक्कै अवश्य नयाँ कुराहरू सोचहरू पक्कै तालिमका कुराहरू आउनेछ, म त्यो विश्वस्त छु। अनि हाम्रो यो गत वर्ष मात्रै ठ्याक्कै 81 साल मात्रै कक्षा 8बाट पालिका नै टप्यो। एउटा भाइ अहिले पनि छ, बाल क्लबको पनि एउटा होइन अध्यक्षको जिम्मेवारी दिएको छ, हामीले यहीँ पढिरहेको छ। त्यो भाइ तल जाने एकदम प्रयास भइरहेको थियो के कसो कसो हाम्रो होइन विद्यालयको तर्फबाट पनि व्यक्तिगत तरिका परिवारबाट पनि सबै गरेर अहिले यहीँ नौमै पढिरहेको छ। ऊ मात्रै नभएर ऊ जस्तो अन्य विद्यालयबाट पनि थुप्रै छन्। अब अलिकति यो पालिकालाई नै केही राम्रै खालको नतिजा ल्याउने खालको विद्यार्थी भाइ बहिनीहरूलाई उसले वर्षभरि नै उसलाई होइन केही राहत दिन मात्रै सके पनि पालिकाबाट केही होइन प्याकेजका कार्यक्रमहरू गर्न पायो भने त्यस्ता विद्यार्थीहरू भोलि पर्सि यही हाम्रै क्षेत्रका लागि उदाहरणीय व्यक्ति बनेर यही हाम्रै क्षेत्रलाई केही राम्रो गर्न सक्ने खालको उत्पादन हामीले गर्न सकिन्थ्यो कि पछि त्यो खालको पनि हामीले एकदम होइन त्यो भइदिएको भए अझै राम्रो हुन्छ कि जस्तो लाग्छ। त्यो भइदियोस् पनि, त्यो आओस् पनि त्यो कुराहरू। अनि अब हरेक वर्ष हरेक पटक विभिन्न नामबाट छात्रवृत्ति वितरणका कार्यक्रम त भइरहेको छ। कतिपयले दुई तिन चोटि पनि पाइरहेको छ। कक्षामै विद्यार्थी न्यून भएको हिसाबले कक्षालाई समेटिँदा दोहोरिरहेछ। तर आज पनि त्यो कार्यक्रम भइयो। अब त्यो राम्रै पक्ष हो, हुनु राम्रो हो नहुनुभन्दा। 10-11 जनाले पाइयो हाम्रोमा। तर यो हाम्रो बुलिङटार समग्र पालिकामै त्यस्ता विद्यार्थीहरू कैयौँ छन्। कतिपयको त अभिभावक बिनाकै अभिभावकको सहारा नै नपाउने बालबालिकाहरू धेरै छन्। आर्थिक हिसाबले एकदम धेरै विपन्न खालका छन्। अब 10 जनाले पायो, 10 जनालाई खुसी भयो भने 11-12 नम्बरको विद्यार्थीले त पाएन। त्यो अवस्थामा चाहिँ उस्तै उस्तै भएको विद्यार्थीलाई पनि हामीले छुट्याएर पठाउँदा छुटिरहेछ। अब त्यसलाई बरु वर्षकै एक उत्कृष्ट मात्रै कार्यक्रम गरेर अलिक धेरैले समेट्न पाए अलिकति त्यो राम्रो खालको हुन्थ्यो कि। कार्यक्रम भइरहेछ धेरै नै, पटक पटक पनि पाइरहेछ। एउटै विद्यार्थी एकचोटि पायो अर्कोचोटि पाउँदासम्म त उसको केही उपलब्धिमूलक भएको अवस्था पनि देखिरहेको छैन। सधैँ पाइराख्दा पनि त्यसको खास गुणस्तर र त्यसमा हुनुपर्ने प्राप्त फल चाहिँ देखिरहेको छैन। त्यस कारणले एज अ होल अलिकति धेरै नै सबैले दिन सम्भव त छैन। यो कार्यक्रमै त्यही हो, छनौट गरेर पठाउने कार्यक्रम हो। त्यसलाई पनि अझै अलिकति राम्रैसँग बुझेर त्यो अलिकति धेरै पार्न सकेको भए राम्रो हुने थियो कि भन्ने लाग्छ। अनि अब विद्यालयको कुरा गर्दा अब ठिकै छ, सबै कुराहरू चलिरहेको छ। आइसिटीमा अब जुन त्यो नहुनुपर्ने खालको प्रकोप भयो, त्यसले गर्दा अलिकति आइसिटीको क्षेत्रमा अलिकति भएको कम्प्युटरहरू पनि सुधार हुन सकिरहेको छैन। अब त्यो पक्कै हुन्छ भन्ने होइन विश्वस्त छु। त्यो अवश्य पनि आज आउनु भएको छ होइन, सम्पूर्ण अब निकायका व्यक्तिहरू पक्कै पनि त्यो कुरालाई पनि छिटोभन्दा छिटो पहल गरिदिनुहुन्छ होला भन्ने लाग्छ। अब विद्यालयमा अब कर्मचारीहरू अहिले पुगेकै छ, पुग्दा पुग्दै पनि के नमिलेछ, के मिलेको छैन, के मिलेको छ, अझै अपेक्षित सबै स्टाफहरूले सबै कर्मचारीले प्रयास गरेर पनि अझै शिक्षाको स्तरमा सुधारका लागि त अझै पनि धेरै गर्नुपर्ने देखिएको छ, जतातस्तै नै देखिरहेको छ नतिजामा हेर्दा। अनि अब एकजना अब हाम्रोमा पनि अब शिक्षकको होइन अब त्यो विज्ञापन भएर पनि एकचोटि परीक्षा पनि भयो, त्यो अहिले हुन सकिरहेको छैन। त्यसले एक स्टाफ नहुँदा अब एक स्टाफले हेर्नुपर्ने जिम्मेवारीलाई अरूले मेकअप गरेर चलाए तापनि एउटाको खड्कोले गर्दा पनि निकै मार परिरहेको छ। अब त्यो कुरा पनि यथाशीघ्र चाँडै नै अब पदपूर्ति हुन्छ होला भन्ने आशा छ। म यहीँको बासिन्दा भएको हिसाबले मैले धेरै कुराहरू निहालिरहेको छु र म यही शिक्षण पेसामै 10-11 वर्षको अनुभवले गर्दा आफू पनि यही क्षेत्रबाट अध्ययन गरेरै फेरि अहिले अध्यापनको यो क्षेत्रमा लाग्दै गर्दा धेरै कुराहरू उतार चढाव हुँदै हुँदै आउँदा आउँदा पनि अब फड्को मार्दै जाँदा पनि शिक्षामा अझै उत्कृष्टता पालिकाले गर्न सकिरहेको छैन। हरेक तर्फबाट शिक्षा क्षेत्रलाई त पहल त भइरहेकै छ, अझै ती आइसिटीका कुराहरूलाई अलिकति जोड्ने पाए हुन्थ्यो जस्तो लाग्छ। त्यो कुरामा चाहिँ पक्कै पनि आजको प्रमुख अध्यक्षज्यूहरूले, शिक्षा प्रमुखज्यूहरूले पक्कै पनि त्यो कुरालाई गम्भीरताका साथ हेर्नुहुनेछ। अब विकास योजनाको कुराहरू छ, हरेकचोटि विकास कुराहरू हुँदै गर्छ, काम भइरहेछ, तर त्यो अलिक फलदायी नदेखिरहेछ। कार्यक्रम गर्दै गर्दा विकास योजनाको कामहरू गर्दा गर्दै ती उपभोक्ता समितिहरूले धेरै दुःख पाइरहेछ। त्यसलाई सहजीकरण गर्ने माध्यम के छ त? प्रशासन अधिकृत प्रशासनतिरको कर्मचारीले गर्ने सहयोग र यता पालिकातिरबाट जनप्रतिनिधिज्यूहरूले गर्ने सहयोगमा कतिको होइन सहजीकरण गर्न सक्नुहुन्छ, त्यो कुरालाई पनि अझै सहज बनाइदिनु पर्यो। किनभने यो हाम्रो परिवेशै त्यस्तो छ। विकास योजनाको कामको कुरा गर्दा त्यही बुलिङटारकै 3 नम्बरमा गर्न सक्ने विकास र यही बुलिङटारकै 1 नम्बर र यो हाम्रो 5 नम्बरमा गर्न सक्ने विकास एउटै खर्च एउटै बजेटले काम गर्न सकिरहेको अवस्था छैन। जहिले पनि काम गर्यो घाटामा काम गर्ने भए विकास कसरी गर्न सकिन्छ?
हरेक उपभोक्ता समितिले हरेक विकास योजना गर्दै गर्दा खालि घाटा बेहोरिन्छ भने कसरी समग्र यो बस्न योग्य हेर्न लायक समृद्ध बुलिङटार कसरी बन्छ त्यो कुरामा पनि पक्कै पनि पालिकाबाट केही कुराहरूमा त्यो केही भइपरि खर्चहरू कसरी हुन्छ त्यो कुरालाई पनि मध्यनजर गरिदिनु पर्यो। र कामहरू अब पालिकाबाट हुने कामहरूमा अब अध्यक्षजीको यो जनतासँगको गुनासोका भेटघाट कार्यक्रम पनि आजको कार्यक्रम जे होस् यत्तिकै उपस्थितिले पनि राम्रै सौहार्द बन्यो, तर यतिले मात्र त यो बुलिङटार 5 क्षेत्र त होइन, पक्कै पनि सबै जनप्रतिनिधि लेखेर अलिकति बुद्धिजीवी व्यक्तिहरूले समेटेको छैन यो कार्यक्रमले। एक दुईजनाले मात्रै त्यो कार्यक्रममा सहभागी भएर यो अर्थपूर्ण त हुँदैन र अध्यक्षजीको यो निरन्तरता कार्यक्रम पनि एकदम कम हो। यो कुरालाई अलिकति समयलाई अलिकति मिलाएर कसरी हुन्छ, उहाँ आफै स्वयं सक्नुहुन्न भने उहाँको स्वकीय कसरी हुन्छ उहाँले कुनै जिम्मेवारी दिएर उपाध्यक्षज्यूले भए पनि अलिकति अनुगमनको काममा पनि अलिकति निगरानी बढाउनु पर्यो। विकास योजना कामहरू अब प्रशासन निकायबाट आउनुहुन्छ अनि जनप्रतिनिधिहरू आउनुहुन्छ, काम भइरहेछ, काम राम्रोसँग हुन सकिरहेको छैन, काम राम्रोसँग नभएपछि घाटा खाइरहेछ, घाटा खाएपछि उपभोक्ता समितिले भन्छ हामीले गरेको काममा हामीले घाटा खान्छ भने गर्न सक्दैन भन्नुहुन्छ। भएको पनि त्यही हो, हरेक कुराहरू नीति नियममा पनि क्लियर नभएर होला एक त त्यो घाटा हुनुमा, त्यो कुरालाई पनि अलिकति राम्रोसँग बुझेर बुझाएर त्यो उपभोक्ता समितिहरूलाई त्यो काममा अगाडि बढाउनु पर्यो। हरेकचोटि त्यसरी नै विकास योजनाको जिम्मेवारीले नै घाटा खाने भने अबको केही वर्षपछि अबको समयपछि झन् यो बुलिङटार यो नाराले अर्थपूर्ण रूप लिन सक्दैन। हरेकचोटि विकासमा झन् त्यो कामै गर्न नसक्ने भएपछि झन् एकदमै गाह्रो हुन्छ। त्यस कारणले पनि यो कुरालाई एकदमै पालिका अध्यक्षज्यूले पनि अलिकति फोकस पोइन्टमा राखिदिनु होला। विकास योजना त भनिरहेछौँ हामी, तर घाटा खाएर पनि कि त त्यो उपभोक्ता समितिले राम्रोसँग त्यो कुराहरू डिलिङ गराउनु पर्यो। यसरी हुँदा यो घाटा हुन्छ। यदि काम राम्रो भएन भने कारवाही पनि गर्नु पर्यो। अब काम राम्रो नहुँदा पनि अगाडि बढाइरहेछ अथवा खर्च कटौती गरेर भए काम गरिरहेछ, अब काम त भइरहेछ, त्यो कामको एक वर्षपछि त्यो विकास योजना काम अर्थपूर्ण छैन, जस्ता जस्तै अवस्था छ। त्यही भएर अलिकति भरपर्दो राम्रो तरिकाले बरु कसरी हुन्छ त्यसलाई अलिकति राम्रोसँग त्यो अगाडि बढाउनु पर्यो। र आजको कार्यक्रममा यति छोटो समयमा महत्त्वपूर्ण शब्दहरू भनेर राख्न पाएँ, त्यसको लागि आजको यस कार्यक्रमका प्रमुख शिक्षक प्रमुख लगायत सम्पूर्ण उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै मेरो यो दुई शब्दलाई टुङ्ग्याउन चाहन्छु। धन्यवाद।